2072 सालमा गएको विनाशकारी भूकम्पले भत्काएका घरहरूको पुनर्निर्माण सकिँदा घर पाउनेहरू खुसी भएका छन्। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प र 29 गतेको पराकम्पका कारण नेपालमा ठूलो धनजनको क्षति भएको थियो। एक रिपोर्ट।
2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प र 29 गतेको पराकम्पका कारण नेपालमा ठूलो जनधनको क्षति भएको थियो। आवास पुनर्निर्माण सम्पन्न भएपछि भूकम्पको केन्द्रबिन्दु रहेको गोरखाको बारपाकका स्थानीयहरू 6 वर्षपछि आफ्नै आवासमा सरेका छन्। जग्गाहीनहरूले पनि घर बनाउनका लागि जग्गा पाएको र बस्नका लागि उचित वासस्थान पाउँदा खुसी देखिन्छन्। भारत सरकार र संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम UNDP को संयुक्त सहयोगमा गोर्खा र नुवाकोटका करिब 50,000 घर पुनर्निर्माण सम्पन्न भएको छ। अझै पनि गोर्खामा भूकम्पबाट भत्किएका सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण गर्न सके गोर्खाको मुहार फेरिने स्थानीयको भनाइ छ। 3 लाखमा सरकारले बनाइदिएको घरमा अहिले आनन्द महसुस गरिरहेको उनीहरू बताउँछन्।
भूकम्पको पैसा अरूलाई धनी धनीलाई 3-3 लाख दिए, हामीलाई 5 लाख दिएको थिए। 2 लाखले घडेरी किनियो, 4 आना किनियो, अनि 3 लाखले घर बनायो। 3 लाखले पेटै पुग्दै पुगेन।
बाँसदेखि लिएर उहाँले बाँसहरू कहाँबाट पनि बोकेर कसरी ल्याउनु भयो, जुटाउनु भयो र हरेक गरेर अहिले चाहिँ मजाले भित्र बसेर खानाहरू पकाउनलाई, सुत्न बस्नलाई। अनि यस्तो पुरानो घर यो मेरो बुवाले बनाएको जग हो। बुवाको हात यहीँ छ जस्तो लाग्छ, मेरो बुवा हुनुहुन्न। र अनि अहिले चाहिँ म आनन्द छु। अझ माथिबाट पहिरो आएको छ, फेरि पुरै पानी पानी रहेछ यहाँ। त्यहाँ खताले पनि पानी नै आउँछ, त्यो जता खताले पनि पानी नै आउँछ। अनि अब यो बर्खा लागेपछि चाहिँ एकदमै डर छ। अब सबै पैसा हुनेहरू त जम्मै टारतिर झरिसक्नु भएको, सबैले जग्गा किनिसक्नु भएको छ। अनि अब म त एक्लो महिला, छोराहरूले बाबुहरूले पनि धेरै पढेका छैनन्, एउटा सानो गाडीमा हिँडेको छ कान्छो छोरो।
यस्तै गोर्खा नगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष हरिबहादुर खनालले अहिले निर्माण सम्बन्धी अधिकांश कामहरू सकिएको र केही विद्यालय तथा सांस्कृतिक सम्पदाका कामहरू बाँकी रहेको बताउनुभयो। उहाँले नेपाल सरकारले भूकम्पका कारण भत्किएका घरहरू पुनर्निर्माणका लागि 3 लाख रुपैयाँ दिए पनि त्यो पर्याप्त नहुँदा कतिपय आवास अहिलेसम्म पनि निर्माण हुन नसकेको गुनासो गर्नुभयो।
अहिले धेरै कामहरू भएका छन्। अब त्यो यही निर्माण सम्बन्धीका कामहरू, अब जस्तो विद्यालयहरू भए होइन, विद्यालय अधिकांश विद्यालयहरू तपाईँको धेरै बनिसकेका छन्। अब अलि बन्न बाँकी चाहिँ हाम्रो यो धार्मिक संरचनाहरू, मठ मन्दिरहरू चाहिँ बन्न बाँकी छन्। अब महत्त्वपूर्ण महत्त्वपूर्ण जस्तो कालिका मन्दिरहरू भए, यिनीहरू बन्न बाँकी नै छन्। यद्यपि धेरै के अरे विद्यालयहरू बनिसकेका छन्, स्वास्थ्य चौकीहरू बनिसकेका छन्, बन्ने क्रममा पनि छन्। र के अरे घरहरू पनि अधिकांश हाम्रो मेरै वडामा पनि 90% ओभर घरहरू निर्माण भइसकेका छन्। तर के छ त भन्दा मुख्यतः के भयो भने नेपाल सरकारले जम्मा तपाईँको के अरे भनौँ न सहयोग 3 लाखभन्दा गर्न सकेन। 3 लाखले यो पहाडी भेगमा चाहिँ घर बनाउन गाह्रो हुन्छ। अब यो चाहिँ स्थानीय निर्वाचन भइसके पछाडि चाहिँ अलिकति जनप्रतिनिधिहरूको चाहिँ दौडधुप के गर्दाखेरि चाहिँ अलिकति नर्मल, त्यसभन्दा पछाडि चाहिँ नर्मल भयो। र यो के अरे रकम चाहिँ जस्तो तपाईँहरूको चाहिँ भुक्तानी दिने प्रक्रिया पनि अलिकति छिटो छरितो ढङ्गबाट भयो। र प्राविधिकहरू पनि अब वडा वडामा प्राविधिकहरू पठाइसकेपछि घरको के अरे सर्वेक्षण गर्ने, घर घरमा पुग्ने हेर्ने काम भइसकेपछि अलिकति नर्मल भयो। र अहिले अब एक आध वर्ष भयो अलिकति नर्मल ढङ्गबाट सबै धेरै घरहरू बनिसके पछाडि चाहिँ अब त्यो घरहरू बनाउँदै गर्दा पनि कहाँ बस्ने भन्ने थिएन। के अरे हामी त त्यो निर्वाचन गर्दाखेरि पनि के अरे टहरामै बसेर के अरे चाहिँ घर निर्माण भइसकेको थिएन, टहरामै बसी बसी निर्वाचन भएको अवस्था थियो क्या त्यतिखेर। र जब हामी जनप्रतिनिधि भएर आइसकेपछि चाहिँ यसलाई प्रक्रियागत ढङ्गबाट अलिकति छिटो छरितो गरियो, त्यसपछि चाहिँ अलिक नर्मल अवस्थामा आएको। हामीले चाहिँ जोड के चाहिँ गरेका छौँ भने अहिले बनेका घरहरू जति बन्दैछन् ती घरहरू चाहिँ भूकम्प प्रतिरोधी हुनुपर्ने भनेर एउटा मापदण्ड नै हाम्रो स्थानीय तहले निकालेको छ। त्यो मापदण्ड अनुसार नै हामीले घरहरू पुनर्निर्माणका घरहरू पनि त्यसरी नै गरेका छौँ। र अहिले पुनर्निर्माण नगर्ने साथीहरू, लाभग्राही सूचीमा नबन्ने नयाँ घर बनाउने साथीहरूलाई पनि हामीले त्यही नै भन्छौँ, तपाईँहरूको घर यो यो किसिमले गर्नुभयो भने मात्रै तपाईँहरूको घर स्वीकृति हुन्छ।
तपाईँ नत्र भने तपाईँहरूले पाउनुहुन्न, घर स्वीकृति पाउनुहुन्न, घर बनाउन पनि पाउनुहुन्न भनेर हामीले प्राविधिकहरू खटाइराखेको।
आवास पुनर्निर्माणपछि स्थानीयहरू रोजगारी सिर्जना भएको र काम सिक्ने अवसरले आफ्नो आर्थिक स्थितिमा सुधार भएको बताउँदै आएका छन्। युएनडिपीले आफ्नै विज्ञ इन्जिनियरहरूबाट गाउँ गाउँमा पुगेर भूकम्प प्रतिरोधी घर बनाउन सिकाएको र त्यो सिपले नै आफ्नो र परिवारको आर्थिक स्तर बढ्दै गएको बताउँछन्। उक्त तालिम महिला र पुरुष दुवैले पाउँदा महिलाहरूलाई पनि समान अधिकार मिलेको उनीहरूको भनाइरहेको छ।